नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। वरिष्ठ कलाकार सुभद्रा अधिकारीको 73 वर्षको उमेरमा निधन। आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। रूपन्देहीबाट विराटनगर जाँदै गरेको जीप सप्तरीमा दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा रेडियो नेपालमा कार्यरत सञ्चारकर्मी रूपन्देहीका डायलचन अधिकारी। दाङमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु। मृत्यु हुनेमा नेपालगञ्ज उपमहानगरपालिका 4 कारकादोका निवासी 45 वर्षीय रमेश बस्नेत र घोराई उपमहानगरपालिका 5 धरनाका विनोद बस्नेत। सुन्धारा स्थित नागराज होटलको चौथो तलाबाट हाम फालेर एकजना महिलाद्वारा आत्महत्या। तनहुँ स्थायी घर भएका 38 वर्षीय दिलमाया गुरुङले होटलको चौथो तलाबाट हाम फालेर आत्महत्या गरिन्। लोकसेवा आयोगले स्थानीय तहका लागि माग गरेको विज्ञापन खारेजीको माग गर्दै आरक्षण बचाउ आन्दोलनका अभियन्ताद्वारा आज प्रदर्शन। प्रहरीको हस्तक्षेप, कम्तीमा 15 जना प्रहरीको नियन्त्रणमा। चितवनमा प्रहरी र पत्रकार रवि लामिछानेका समर्थक बीच शनिबार पनि झडप। प्रदर्शनकारीद्वारा प्रहरीको बा 1 झ 1271 नम्बरको भ्यानमा तोडफोड। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आइतबारका लागि सारियो। एकताका बाँकी कार्य पूरा गर्नका लागि थप छलफल गर्नुपर्ने भएकाले बैठक सारिएको नेकपाका महासचिव विष्णु पौडेलद्वारा जानकारी। पार्टीको विभाग गठनलाई पूर्णता दिएसँगै सत्तारूढ नेकपामा वरीयताको विवाद सुरु। नेकपा नेता झलनाथ खनालद्वारा पार्टीमा तेस्रो वरीयता माग। सप्तरीमा सेयर सदस्यको नाममा किर्ते तम्सोको गरी व्यवस्थापकले नै गरे सहकारीको रकम हिनामिना। कुल 88,59,162 रुपैयाँ 79 पैसा हिनामिना भएको सेयर सदस्यहरूको दावी। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 को कार्यालयमा लगाइएको तालाबन्दी 13 दिनपछि खुल्यो। नेपाली कंग्रेसका कार्यकर्ता र वडा कार्यालय बीच 4 बुँदे सहमति भएपछि ताला खुल्यो। प्रदेश 1 सरकारले विराटनगरमा स्थापना गरेको विषादी प्रयोगशाला संघीय सरकार मातहतको कार्यालयद्वारा मान्यता दिन अस्वीकार। मान्यता नदिँदा 25 लाख लागतमा स्थापना भएको प्रयोगशाला प्रयोगविहीन। आर्थिक वर्ष 2076-77 का लागि छुट्याइएको रासायनिक मलको अनुदान रकम कटौती। वितरणको वैज्ञानिक व्यवस्था नभएकाले मलमा अनुदान कटौती गर्नु परेको अर्थ मन्त्रालयको भनाई। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल बीच भेटवार्ता। नेपालको तेस्रो वरीयता अर्का नेता झलनाथ खनालले दावी गरेपछि दुई नेताबीच छलफल। पार्टी एकता नगरेको भए ठिक हुने थियो कि भन्ने अनुभूति हुन थालेको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। पार्टी एकताका लागि चित्त नबुझेका कतिपय कुराहरूमा निर्णय लिनुपर्ने बाध्यता रहेको उनको धारणा। देशको विकासका निम्ति सबै एकजुट हुन नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको आह्वान। सरकारले गरेका कतिपय काम लामो अनुसन्धान र तयारी बिना आएको भन्दै चिन्ता व्यक्त। चन्द नेकपालाई आत्मघाती बाटो छोडेर शान्तिपूर्ण बाटोमा आउन परराष्ट्र मन्त्री प्रदीप गेवालीको आग्रह। सरकारी सम्पत्ति र विदेशी लगानीमाथिको आक्रमण सरकारलाई स्वीकार्य नहुने उनको भनाई। जनताको सेवाको सट्टा नियम विपरीतका काममा लागे जनप्रतिनिधि पनि अख्तियारको फन्दामा पर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको चेतावनी। केही स्थानीय तहले केन्द्रसँग सहकार्य नगरी मनपरी गरिरहेको मन्त्री पण्डितको आरोप। असारे रोपाईको झल्को दिने गरी शनिबार पाल्पा सदरमुकाम तानसेनका सडकमा धान रोपेर परम्परागत रोपाई जात्रा मनाइयो। पञ्चे बाजा र असारे भाकासहित प्रदर्शन गरिएको जात्रामा रोपाईमा गरिने गतिविधि अभिनय गरी देखाउने प्रचलन। नेपाल र थाइल्याण्ड बीच कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वार्षिक उत्सवको सन्दर्भ पारेर राजधानीमा शनिबारबाट चौथो थाई शैक्षिक मेला प्रारम्भ। मेलामा थाइल्याण्डका 8वटा विश्वविद्यालयको सहभागिता। यस वर्षको गौरा पर्व श्रीकृष्ण जन्माष्टमीकै दिन मनाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। यस वर्ष भाद्र शुक्ल अष्टमीको अघिल्लो दिन अगस्त्य तारा उदय हुने भएकाले भाद्र कृष्ण अष्टमीकै दिन पर्व मनाउने निर्णय। ललितपुरवासीले आज मतैया पर्व मनाए। दान धर्मका साथै करिब 4000 चैत्य तथा मठ मन्दिरको परिक्रमा गर्ने प्रचलन।
दाङको लमही कोइलाबास हुलाकी सडक वरिपरि रहेका संरचनाहरू नहटाउँदा सडक विस्तारको काम अवरुद्ध। 33 किलोमिटर सडक मध्ये कोइलाबास, लमही र गडवा बजार क्षेत्रको 3 किलोमिटर क्षेत्रमा संरचनाकै कारण सडक निर्माण रोकियो। बर्दियाको नेपालगञ्ज गुलरिया सडक खण्डको मर्मत नहुँदा स्थानीय शास्ति खेप्न बाध्य। ठेक्का सम्झौता भए पनि काम सुरु नहुँदा समस्या। निजामती कर्मचारीको उमेर हद अन्तत 60 वर्ष पुर्याइने छलफलको क्रममा रहेको संघीय निजामती सेवा सम्बन्धी विधेयकमा कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने विषयमा सहमति। योग्यता र क्षमताका आधारमा विश्वविद्यालयमा उपकुलपति लगायत पदाधिकारी नियुक्त गर्न सरकारलाई दबाब। भागबण्डामा हुने नियुक्तिले विश्वविद्यालय धराशायी हुने भन्दै शिक्षाविद, प्राध्यापक, विद्यार्थीको दबाब। आर्थिक वर्ष 2075-76मा 28 वाणिज्य ब्याङ्कको 65 अर्ब 39 करोड रुपैयाँ खुद नाफा आर्जन। अघिल्लो आर्थिक वर्षको नाफा 52.5 अर्ब रुपैयाँ। देशभरका कारागारमा रहेका आधाभन्दा धेरै कैदी बलात्कार र लागु औषध मुद्दाको भएको तथ्याङ्कमा उल्लेख। लागु औषध मुद्दाका मात्रै 9289 कैदीबन्दी जेलमा। अनुगमन र सुपरिवेक्षणमा समस्या देखिएपछि सहकारी पनि मर्ज गर्नुपर्ने राष्ट्रिय सहकारी महासंघको प्रस्ताव। देशभर रहेका 34,837 सहकारीलाई मर्ज गरेर 5,000मा झार्न सुझाव। नेपालगञ्जको बागेश्वरी मन्दिर परिसरमा सपिङ कम्प्लेक्स निर्माण गर्ने तयारी, स्थानीयद्वारा विरोध। अर्घाखाँचीको सन्धिखर्कमा लिडर सम्मान, उत्प्रेरणा तथा तीजको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न। कार्यक्रममा agency manager, unit manager, club member र अभिकर्ता सम्मानित। इटहरी जेसिसको 2019 सप्ताह कार्यक्रम सुरु। सप्ताह अन्तर्गत अन्तर ब्याङ्क फुटसल प्रतियोगिता, साइबर क्राइम तथा दुर्व्यसनी सम्बन्धी सचेतना, स्वास्थ्य शिविर, जेसिस वन उद्घाटन, वक्तित्व कला प्रतियोगिता लगायतका कार्यक्रममा आयोजना। गङ्गा माध्यमिक विद्यालय रामपुर 8 पाल्पाद्वारा पुस्तक पढ्ने मेला सञ्चालन। विद्यार्थीहरूमा पुस्तक पढ्ने बानीको विकास गराउने मेलाको आयोजना। कश्मीरमा आंशिक रूपमा फोन र इन्टरनेट सेवा सुचारू। मुस्लिम बाहुल्यता भएको क्षेत्रमा भने प्रतिबन्ध कायमै। भारतको कर्नाटक राज्य चामराजनगर जिल्लामा रहेको गुन्डलुपेट नजिक एकजनाले आफ्ना पुरै परिवारको हत्या गरेर आत्महत्या गरे। हलिउड अभिनेता पिटर फोन्डाको निधन। बहुचर्चित चलचित्र इजी राइडरका अभिनेता फोन्डाको फोक्सोको क्यान्सरका कारण 79 वर्षको उमेरमा निधन। कश्मीरका विषयमा अमेरिकी राष्ट्रपति ट्रम्प र पाकिस्तानी प्रधानमन्त्री खानबीच कुराकानी। सुरक्षा परिषदमा पनि अनौपचारिक छलफल। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी शनिबार 2 दिने भ्रमणका लागि भुटानमा। प्रधानमन्त्री पदमा दोस्रो पटक निर्वाचित भएपछि मोदी पहिलो पटक भुटान गए। जिब्राल्टरमा गत महिना नियन्त्रणमा लिइएको एउटा इरानी तेल ट्याङ्करलाई घर फर्कने अनुमति दिने निर्णय गरेको भोलिपल्टै अमेरिकाद्वारा उक्त ट्याङ्कर जफत गर्नका लागि पक्राउ पुर्जी जारी। आफू प्रशासित कश्मीरको मुद्दा नितान्त आन्तरिक भएको भन्दै त्यसमा बाह्य हस्तक्षेप आवश्यक नभएको भारतको भनाई। मुलुकको आर्थिक सामाजिक विकासका लागि भारत सरकारले सो फैसला गरेको भारतीय राजदूत सैयद अकबरुद्दिनको भनाई। जम्मू कश्मीरमा पछिल्लो समय मानवाधिकार हनन हुने क्रियाकलाप भइरहेको भन्दै शिक्षाविद, कलाकार, साहित्यकार र कूटनीतिज्ञ लगायतको आलोचना। दक्षिण एसियाका 250 भन्दा बढीले गरे कश्मीरमा भइरहेको अमानवीय गतिविधिको निन्दा। विज्ञप्तिमा हस्ताक्षर गर्ने क्रममा दक्षिण एसियाका चर्चित लेखक, कलाकार, कूटनीतिज्ञ तथा कलाकार र अभियन्ता। विश्व नम्बर 1 सर्बियन नोभाक जोकोभिच सिन्सिनाटी मास्टर्सको सेमिफाइनलमा प्रवेश। जोकोभिचले नवौं वरीयताका डानिल मेडभेदेवसँग खेल्ने। बार्सिलोना सिजनको पहिलो खेलमा 10 वर्षपछि पराजित। बार्सिलोना 1-0 गोल अन्तरले पराजित। बार्सिलोनाका मिडफिल्डर कोन्टिन्हो बायर्न म्युनिख जाने। उनी लोनमा यसै सिजन बायर्न जाने विषयमा दुवै क्लब बीच सहमति। जर्मन बुन्डेसलिगा सिजनको पहिलो खेलमा बायर्न म्युनिख 2-2 गोलको बराबरीमा। बायर्नले हर्ता बर्लिनसँग बराबरी खेल्दै अङ्क बाँडे। पीएसजीका फरवार्ड केलियन एम्बाप्पे विश्वकै सर्वाधिक मूल्यवान खेलाडी। एम्बाप्पेको मूल्य 230, दोस्रो स्थानमा रहेका मोहम्मद सलाहको मूल्य 200 र रहिम स्टर्लिङको मूल्य 190 मिलियन पाउन्ड। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई एक दुई स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जनसहित वर्षा र एक दुई स्थानमा भारी वर्षाको सम्भावना।
खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।